Channel.com.
Meera Rai अब एउटा सामान्य एकदम गरिब परिवारबाट उठेको नेपाली चेली हुनुहुन्छ र आज संसारले मीरा राईलाई चिनिसकेको छ। उनी अल्ट्रा ट्रायल रेसको खेलाडी हुन् र उनी विभिन्न देशहरूमा अहिले पुगिसकेका छिन् र ट्रेनिङहरू लिइसकेका छिन्। फ्रान्समा भएको अल्ट्रा ट्रायल रेसमा उपविजेता पनि भइन् र विश्वविजेता हुने प्रबल सम्भावना छ। र अहिले नेसनल जोग्राफी च्यानलमा चाहिँ National Geography Adventure Award 2017 मा चाहिँ टप 10 मा परेका छिन्। हामी सबैले भोट दियौँ र मलाई त यति धेरै खुसी हुन्छ कि सबैभन्दा पहिले हङकङ नेप्लिज टेनिस सोसाइटीले हङकङमा मीरा राई आउँदाखेरि हामीले सहयोग गरेको थियौँ, सम्मान गरेको थियौँ र मिडियामा हामीले ल्याएको थियौँ। त्यसको एउटा सानो क्लिप इन्टरभ्यू मैले नै गरेको थिएँ र आज यो पर्दा धेरैजना खुसी हुने मध्येको एकजना निकै खुसी हुने मान्छेभित्र म पनि पर्दछु र हङकङ नेप्लिज टेनिस सोसाइटीका अध्यक्ष मगेन्द्र राई पनि प्रचार गरि नै रहनु भएको छ र हङकङ नेप्लिज टेनिस सोसाइटीले अपिल पनि गरिसकेको छ। हामी एकदमै धेरै खुसी छौँ। व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो बहिनीले संसार जितेको जस्तो महसुस भइरहेछ मलाई।
यो विश्वले पहिचान गरिरहँदाखेरि विश्वले मीरा राईले गरेको उपलब्धिमा खुसी बनाइरहेको बेलामा देश नेपालले चाहिँ, नेपाल सरकारले चाहिँ खासै महत्त्व राखेको आजसम्मको दिनमा देखिएन है।
हजुर, केही कुरा त नगरेको होइन, केही कुरा त गरेको छ, तर जति गर्नुपर्ने हो यो अल्ट्रा ट्रायल रेस चाहिँ नभएको पनि होला यो खेलकुद मन्त्रालयमा। अब के छ यसको त्यो क्याटेगोरीभित्र नपर्ने, किनभने यसको चाहिँ अब अलिकति भिन्नै खालको रेस हो यो, त्यो कारणले पनि होला। तर समग्रमा चाहिँ के चाहिँ गर्नुपर्छ भन्दाखेरि एउटा मान्छेले, एउटा नेपालीले विश्वमा नेपालको झन्डा फहराउँदै गर्दा कुनै पनि विषयमा एउटा गरिबको छोरीले तपाईँको हङकङमा मीरा राईले तपाईँको छैटौँ कि चारौँ स्थान के आइन्, नेपालको झन्डा फहराउनुमा उसलाई यति गर्व गरेको थियो, किन गर्छ त? त्यति गर्व गरिसकेपछि मीरा राई भनेको त अहिले त तपाईँको संसारले चिनिसकेको हो। अब त तपाईँको मिडियाहरूदेखि लिएर सारा कुराले चाहिँ उसको न्युजहरू कभर गर्नुपर्छ र भोटलाई जिताउने प्रयत्न गर्नुपर्छ। मीरा राई त अब संसारको सेलिब्रिटी भइसकिन्, त्यसरी चिन्नु पऱ्यो। अझै पनि उनी सर्वसाधारण रूपमा हिँडिराखेका छिन्, सबै कुरा सर्वसाधारणै छ। यो हाम्रो नेपालीपन हो। कुनै पनि ठाउँमा जाँदाखेरि I love you Nepal, I love my Nepal भन्नुको कारण के त? नेपाल सरकारले मात्र नभएर सम्पूर्ण जनताहरूको पनि यसमा चाहिँ संलग्नता हुनुपर्छ। तर मीरा राईलाई जिताउने अभियानमा र मीरा राईलाई सहयोग गर्ने अभियानमा रिचार्ड बुलले सबैभन्दा पहिले अगाडि ल्याए, ब्रिटिस नागरिक हुनुहुने। त्यस पछाडि प्राइभेट मिडियाहरूले चाहिँ उनलाई अगाडि ल्याउने काम गरेको छ। अगाडि ल्याउने भन्दा खेलाडीहरूलाई चाहिँ जब उनले एक्ज्याक्ट काम गर्छिन्, जब प्रतिभा देखिन्छ त्यस पछाडि ल्याउने हो। अहिले त तपाईँले सहयोग गर्नु नै पर्ने जरुरी म देख्छु। अब नेपाल गभर्मेन्टले चाहिँ हुन्छ नि मीरा राईलाई अब आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने उसको जीवनको लागि पछाडि फर्केर हेर्नु पर्दैन, तर उनी नेपालको लागि केही गर्न चाहन्छन्, जहाँ गएर पनि त्यो बोल्छिन्। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारको तर्फबाट पनि आधिकारिक रूपमै चाहिँ यसको प्रयास चाहिँ हुनुपर्छ, उनलाई प्रोत्साहन गर्ने प्रयास चाहिँ हुनुपर्छ जस्तो लाग्दछ मलाई।
आजसम्मको यो उपलब्धि कस्तो किसिमको उपलब्धि मान्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
अब एउटा उहाँलाई साँच्चै भन्दा चाइना मर्निङ पोस्ट त्यस्तो संसारभरि चल्ने पत्रिका, इङ्ग्लिस म्यागजिनहरूले उनको बारेमा लेखेकी छिन्। एउटा सर्वसाधारण केटी, भोजपुरमा जन्मेको एउटा गरिब किराँती चेली, किराँती चेली मैले किन पनि भने भन्दा चाहिँ अब अलिकति आत्मीयता जोडेको छ त्यो ठाउँमा, किनभने किराँत राईहरू चाहिँ बढी बसोबास गर्छन् त्यो ठाउँमा, त्यहाँ भिर पहारा छ, त्यस्तो अभावबाट उठेको चेली हुन्। अब यतिसम्म कि तपाईँको माओवादीको द्वन्द्वकालमा चाहिँ के भन्छ त्यो युद्ध सैनिकको रूपमा पनि काम गरेकी चेली हुन्। आज संसारले जेसुकै भए पनि संसारले चिनिसक्यो, संसारले तपाईँलाई देखिसक्यो, जे जस्तो पनि उसको प्रयासले अझै यस्तो अथक प्रयास गरिरहेछ। अस्ति लिगामेन्ट्समा अलिकति प्रब्लम आएर अझै तपाईँले सङ्घर्ष गरिरहेछ भनेपछि यति हामी सारा नेपालीहरूले चाहिँ एउटा उत्सवको रूपमा चाहिँ उसलाई भोटिङ गरेर जिताउनुपर्छ। र म त अब मैले अघि पनि भने 10जना कुनै मान्छे छ भने एकजना निकै खुसी हुने मान्छेमा म पनि पर्दछु र सबै नेपालीहरू खुसी हुनुपर्दछ। विश्वको मान्छेहरू खुसी भइरहेछ उनको कथाहरू पढेर भने हामी आफ्नै छेउमा भएको तीर्थलाई, आफ्नै छेउमा भएको तपाईँको साकेला थानहरू, यी गुम्बाहरूलाई नचिने जस्तै चाहिँ हामीले मीरा राईलाई नचिनिराखेको हो कि जस्तो मलाई लाग्दछ। म अत्यन्तै खुसी छु।
भोटिङ गर्ने तरिका बताइदिनुहोस् अन्त्यमा।
भोटिङ गर्ने तरिका चाहिँ यहाँ हामीसँग हङकङ नेप्लिज टेनिस सोसाइटीले यहाँ अगाडि ल्याइसकेको छ। म अलिकति यो बारेमा नै भनिदिउँ। हङकङ नेप्लिज टेनिस सोसाइटीले जब त्यहाँनिर घोषणा भयो, घोषणा हुनुसाथ चाहिँ यहाँ यसरी लेखिएको छ। म यो अलिकति थोरै हाम्रो विज्ञप्ति पढेर पनि सुनाउनु पर्यो, सामान्य हामीले एकदमै छोटो लेखेको छौँ। हामीले हाम्रो हङकङ नेप्लिज टेनिस सोसाइटीको विज्ञप्तिमा भनेका छौँ, मीरा राईलाई जिताउने जिम्मा अब सम्पूर्ण नेपालीहरूको। प्रशान्त तामाङलाई नेपाली मूल भएकै साइनोका कारण 1 अरब 33 करोड जनसङ्ख्या समर्थित अमित पल जस्तो प्रतिभावनालाई हराएर जितायौँ साङ्गीतिक संसारमा। सन् 2010 र 2012मा सम्भवतः उनीहरू सबैभन्दा राम्रा काम गर्ने मानिसहरू पर्दछन्। हामी नेपालीहरूकै भोटले क्रमशः अनुराधा कोइराला र पुष्प बस्नेतलाई जिताएर CNN hero बनाएरै छाड्यौँ सामाजिक संसारमा। अब साहसिक खेलकुदको संसार सामु आफ्नो साहस देखाएर प्रमाणित गरिसकेकी अल्ट्रा ट्रायल रनर मीरा राईलाई जिताउने जिम्मा सम्पूर्ण नेपालीहरूको काँधमा आएको छ। मीरा राईलाई अहिले National Geographic Adventure of the Year 2017 को मनोनयन परेका छिन्। असाधारण साहसिक सफलता प्राप्त गर्ने विश्वका 10 साहसिकहरूमा मीरा राईको नाम परेको हो र अब यी 10 जना मध्येबाट हामीले मीरा राईलाई जिताएर सारा नेपालीहरूको नाम विश्व सामु चम्काउने अवसर प्राप्त भएको छ। हामीलाई यतिखेर अनलाइन भोटिङ खुलिसकेको छ। हामीले आगामी डिसेम्बर 16 तारिकसम्म हरेक दिन भोट गर्न सकिनेछ। कसरी भोट गर्ने भन्ने तरिका चाहिँ यहाँ तपाईँको लिङ्कमा जाने, www.nationalgeographic.com हान्ने अनि स्ल्यास दिने अनि एडभेन्चर लेख्ने, त्यसपछि स्ल्यास गर्ने, एडभेन्चर्स गर्ने अनि स्ल्यास अनि अफ अनि स्ल्यास अफ the year, यो हान्नु साथ तपाईँहरूले आइहाल्छ। यहाँनिर पनि अलिकति हेर्दाखेरि हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँ 1 2 3 भनेर छ। म यो मेरो फेसबुक पेजमा पनि, फेसबुकमा पनि म यो अपलोड गरेँ। त्यसपछि meet the 10 most inspiring adventures of the years देख्नुहुनेछ। त्यसमा चाहिँ स्क्रोल डाउन गरिसकेपछि भोट now अनि भोट सुरु गर्ने, अनि तपाईँले vote daily for the people's choice day भन्ने देख्नुहुन्छ त्यहाँनिर चाहिँ। त्यस पछाडि चाहिँ 4मा चाहिँ मीरा राईमा क्लिक गर्ने, त्यो 10 जना मध्ये मीरा राईलाई क्लिक गर्ने। त्यस पछाडि 5मा चाहिँ भोटिङ लाइन यति गरेपछि पुग्ने रहेछ। र मीरा राईले अहिलेसम्म चाहिँ दोस्रोमा छिन्, टप 10 10जना मध्ये दोस्रोमा छिन्। र सबैले चाहिँ भोट दिनु हुन अनुरोध गर्दछु। भोटिङको खासै त्यस्तो ठुलो गाह्रो छैन। नेसनल जोग्राफिक गरेपछि त्यसमै सबै कुराहरू चाहिँ आइहाल्छ। नेसनल जोग्राफिक एडभेन्चर्स गरेपछि त्यसमा आइहाल्छ। त्यहाँ गएर त सबैले त्यो खासै त्यस्तो गाह्रो कुरा छैन। यदि गाह्रो लागेछ भने पनि कुनै साइबरमा हुनुहुन्छ त्यहाँ सोध्नुभयो भने थाहा हुन्छ, कुनै कम्प्युटर जान्ने मान्छेले सोध्नु भने थाहा भइहाल्छ। त्यति गाह्रो छैन भोटिङ गर्ने तरिका।
अन्तमा तपाईँको नाम र परिचय।
मेरो नाम वज्रकुमार थुलुङ राई, म हङकङ नेप्लिज टेनिस सोसाइटीको सचिव छु र किराँत रायखा हङकङको पनि सचिव छु र थुलुङ राई सामा हङकङका अहिले सदस्य छु र विभिन्न सामाजिक संस्थाहरूमा काम गरिरहेको छु र हाल चाहिँ म हङकङबाट नेपाल आएको छु।